दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द 3 करोड जनतालाई निकै ठुलो खुसीको खबर, भ्रष्टहरूको मुटु नै काम्ने। दर्शकवृन्द बालेन्द्र शाहले प्रधानमन्त्री शपथ ग्रहण गर्ने शुभ साइत चैत 10 गते एकैपटक मन्त्री परिषदलाई पूर्णता दिइनेबाट। दर्शकवृन्द राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालले चैत 10 गते प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने तयारी भएको छ। चैत 10 गते नै प्रधानमन्त्रीका रूपमा शाहले पद तथा गोपनीयता शपथ लिने आन्तरिक तयारी भएको छ। शाहको शपथ ग्रहण लगत्तै मन्त्रीहरूको शपथ ग्रहण हुनेछ। उच्च स्रोतका अनुसार शाहले शपथ ग्रहणका लागि चैत 10 गते शुभ साइत निकालेका छन्। दर्शकवृन्द बालेन्द्र शाह बालेन प्रधानमन्त्री बन्नै लाग्दा अपराधी र भ्रष्ट नेताहरूको मुटु काम्न थालेको छ। दर्शकवृन्द राष्ट्रिय स्वतन्त्र पार्टीले चैत 8 देखि 9 गतेभित्र सबै निर्णय गरिसक्ने र 10 गते शाहको शपथ ग्रहण गराउने तयारी गरेको छ। उच्च स्रोतले भने चैत 10 गते शपथ ग्रहणका लागि शुभ साइत निस्किएको छ र पार्टीको तयारी पनि त्यसै अनुसार तीव्र रहेको छ। दर्शकवृन्द खोटाङबाट आयो निकै दुःखदको खबर। दर्शकवृन्द शव बोकेर खोटाङ पुगेको एयर डाइनेस्टिकको हेलिकप्टर बुधबार दिउँसो दुर्घटना परेको छ। केपिलासडी गाउँपालिका 2 खारताम्छाको बाल विषयमा हेलिकप्टर दुर्घटना परेको। दुर्घटना मानवीय क्षति भने भएको छैन। स्थानीय प्रशासन अनुसार शव बोकेर पुगेको हेलिकप्टर ल्यान्ड गर्ने क्रममा दुर्घटना भएको समाचार प्राप्त भएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपले नवनिर्वाचित सांसदका लागि प्रशिक्षण तथा परिचयात्मक कार्यक्रम गरेको छ। मङ्गलबारदेखि ललितपुर एक होटलमा भइरहेको प्रशिक्षण सभापति रवि लामिछाने र बालेन शाह सहभागी छैनन्। पार्टीका शीर्ष नेताहरूले नै प्रशिक्षण सहभागी नभएको पछि विभिन्न अड्कलबाजीहरू भइरहेका छन्। यसैबीच सोही पार्टीका नेता गणेश पराजुलीले यसबारे सञ्चारकर्मीलाई जानकारी दिएका छन्। उहाँहरूको बारेमा प्रश्न आउनु स्वाभाविक हो। हामी सबै मानिस हौँ, रोग व्याधि र दुःख कष्ट हुन सक्छ। अहिले सभापतिज्यू पनि अस्वस्थ हुनुहुन्छ, उहाँको स्वास्थ्यमा सुधार भएको छ र वरिष्ठ नेताज्यूको स्वास्थ्यमा पनि समस्या देखिएको छ। त्यही कारण उहाँहरू हिजोदेखि नै यहाँ आउन सक्नु भएको छैन। यद्यपि आज अलि सन्चो भएको खण्डमा आइपुग्ने भन्ने कुरा छ। सभापतिज्यूको स्वास्थ्यमा सुधार भएको र उहाँ आउँदै हुनुहुन्छ र वरिष्ठ नेताज्यूहरू अलिकति समय समस्या आएको जानकारी भएको छ। दर्शकवृन्द उहाँहरूले यो प्रशिक्षण सहयोगी हुनुपर्ने होइन र भनेर सोधेको प्रश्न जायज छ। सँगै उहाँहरू आफू सहयोगी भएर सहयात्री प्रतिनिधि सभा सदस्यहरूसँग भेटघाट र परिचयात्मक कार्यक्रम हुने नै छ उनको भनाइरहेको छ। कतै बालेन्द्र रविको खटपट त भएको होइन, यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विद्युत कार्यालयमा 17 वर्ष काम गरेको एक कर्मचारीले अकुत सम्पत्ति आर्जन गरेको मामिलामा भारतको बिहारमा छापा मार्दा नेपालसँग कनेक्सन समेत खुलासा भएको छ। दर्शकवृन्द बिहार राज्यको मधुबनी जिल्लाको जयनगर स्थित विद्युत कार्यालयको एक्जिक्युटिभ इन्जिनियर मनोज कुमार रजकले 17 वर्ष सेवा अवधिमा 100 करोड भारतीय रुपियाँभन्दा बढी सम्पत्ति आर्जन गरेको भन्दै छानबिन भएको छ। मङ्गलबार उनको स्वामित्वमा रहेको विभिन्न 7 स्थानमा आर्थिक अपराध इकाइ EOUले छापा मारेको थियो। यस क्रममा उनी र उनको परिवारको नाममा विभिन्न 17 ठाउँमा जग्गा रहेको तथ्य प्रकाशमा आएको छ। मनोजले दार्जिलिङमा साझेदारीमा चिया बगान सञ्चालन गरेको, नेपालको सुनसरी जिल्लामा एक महिला मित्रका लागि घर निर्माण गरिएको, उक्त घर निर्माण आफ्नो पैतृक गाउँबाटै मजदुर पठाएको जस्ता रहस्य खुलासा भएको यो स्रोतले उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। दर्शकवृन्द बिहारका विभिन्न जिल्लाका अतिरिक्त बङ्गाल र नेपालमा समेत मनोजको सम्पत्ति पाइएको बताइएको छ। छापा मार्दा फेला परेको विभिन्न दस्तावेजका आधारमा थप अनुसन्धान भइरहेको र सम्पूर्ण विवरण प्राप्त हुन समय लाग्ने जनाइएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मध्य पश्चिम एसिया मध्यपूर्वमा जारी युद्धले अब क्षेत्रीय सीमाभन्दा बाहिर प्रभाव पार्ने स्पष्ट सङ्केत देखिएको छ। इजरायल इरान बीचको प्रत्यक्ष अप्रत्यक्ष सैन्य टकरावसँगै खाडी क्षेत्र अन्तर्राष्ट्रिय शक्ति सन्तुलन र ऊर्जा सुरक्षा समेत प्रभावित हुने अवस्था देखिँदै गएको छ। इजरायली सेनाले बुधबार दक्षिण लेबनानका 4 सहरका बासिन्दालाई तत्काल सुरक्षित स्थानतर्फ जान आग्रह गर्दै इरान समर्थित हिजबुल्लाह विरुद्ध लक्षित आक्रमण हुने चेतावनी दिएको छ। यसअघि नै निकासी चेतावनीपछि मध्य बेरुतमा आक्रमण भएको राज्य सञ्चार माध्यमहरूले जनाएका छन्। दर्शकवृन्द लेबनानको स्वास्थ्य मन्त्रालय अनुसार बिना चेतावनी भएका दुई आक्रमण कम्तीमा 6 जनाको मृत्यु।
भएको छ भने 24 जना घाइते भएका छन्। इजरायलले आफ्नो भूमितर्फ भएका रकेट प्रहारको जवाबस्वरूप टायर आसपासका क्षेत्रमा हिजबुल्लाका लक्ष्यमा निरन्तर आक्रमण गरिरहेको जनाएको छ। दर्शकवृन्द, यता इरानले युद्धको असर विश्वव्यापी हुने चेतावनी दिएको छ। इरानी विदेश मन्त्री अब्बास अराघचीले सामाजिक सञ्जालमार्फत प्रतिक्रिया दिँदै विश्वव्यापी प्रतिक्रिया सुरु भइसकेको र यसले सबै वर्गले असर गर्ने बताएका छन्। उनले उक्त अभिव्यक्तिसँगै अमेरिकी राष्ट्रिय आतङ्कवाद विरोधी केन्द्रका निर्देशक जोसेफ केन्टको राजीनामा पत्र समेत साझा गरेका छन्। ट्रम्प प्रशासनद्वारा नियुक्त केन्टले इरान विरुद्धको युद्धलाई समाप्त गर्न नसक्ने भन्दै आफ्नो पद त्यागेको घोषणा गरेका छन्। इरानी सैन्य नेतृत्वले पनि कडा प्रतिक्रिया जनाउँदै सुरक्षा प्रमुख अली लारिजानीको हत्याको निर्णायक र खेदजनक बदला लिने चेतावनी दिएको छ। दर्शकवृन्द, इरानको रेभोल्युसन गार्ड्सले मध्य इजरायलमा मिसाइल प्रहार गरेको दावी गर्दै लारिजानी सहित मारिएकाहरूको बदला लिने प्रतिबद्धता व्यक्त गरेको छ। हमासले पनि इरानप्रति एकबद्धता जनाउँदै यो द्वन्द्वले सम्पूर्ण क्षेत्रको सुरक्षा र स्थिति जोखिम पार्ने जनाएको छ। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदले लारिजानीको मृत्युको पुष्टि गरिसकेको छ। दर्शकवृन्द, यता खाडी क्षेत्रमा पनि सुरक्षा चुनौती तीव्र बनेको छ। संयुक्त अरब इमिरेट्स अस्ट्रेलियाली सैन्य मुख्यालय नजिक इरानी प्रक्षेप खसेको जानकारी सार्वजनिक भएको छ। साउदी अरेबियाले प्रिन्स सुल्तान एयरबेस नजिक ब्यालिस्टिक मिसाइल रोकेको जनाएको छ भने 8वटा ड्रोन समेत निष्क्रिय पारेको छ। कुवेत र कतारले पनि रकेट तथा ड्रोन आक्रमणहरू विफल पारेका छन्। दर्शकवृन्द, यसैबीच अमेरिकी सेनाले होर्मुज जलडमरू मध्य नजिक इरानी क्षेपणास्त्र केन्द्रहरूमा शक्तिशाली बङ्कर बस्टर बम प्रयोग गरी आक्रमण गरेको जनाएको छ। यो क्षेत्र विश्व ऊर्जा आपूर्तिका लागि अत्यन्तै संवेदनशील मानिन्छ, जसले द्वन्द्वको आर्थिक प्रभावलाई अझ गम्भीर बनाएको छ। इजरायलतर्फ पनि क्षति बढ्दो छ। तेल अभिभ नजिक इरानबाट प्रहार गरिएको मिसाइल आक्रमण थप 2 जनाको मृत्यु भएको छ, जससँगै यस प्रकार आक्रमणले ज्यान गुमाउने सङ्ख्या 14 पुगेको छ। उता बगदाद स्थित अमेरिकी दूतावासमा ड्रोन र रकेट आक्रमण हुँदा परिसरभित्रै आगलागी भएको बताइएको छ। दर्शकवृन्द, युद्धले अन्तर्राष्ट्रिय आयाम लिँदै जाँदा युक्रेन पनि आफ्नो भूमिका देखाएको छ। राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीका अनुसार इरानद्वारा डिजाइन गरिएका ड्रोन विरुद्ध सहयोग गर्न 200 भन्दा बढी युक्रेन विशेषज्ञहरू मध्यपूर्वका विभिन्न देशमा परिचालन गरिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, बागलुङबाट आयो निकै दुःखदको खबर। बागलुङमा पिकअप जीप दुर्घटना हुँदा चालकसहित 7 जना घाइते भएका छन्। बुधबार गलकोटबाट बागलुङ बजारतर्फ आउँदै गरेको लु 3 6 5150 नम्बर जीप मध्यपहाडी लोकमार्ग बागलुङ नगरपालिका 4 रातमाटामा दुर्घटना परेको हो। तीव्र गतिमा गुडेको जीप अनियन्त्रित भई सडकको बायाँतर्फ नालीमा पल्टिँदा चालक गलकोट नगरपालिका 3 का 25 वर्षीय यादव खत्रीसहित 7 जना घाइते भएका छन्। घाइतेको धौलागिरी प्रदेश अस्पताल उपचार भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, दुर्घटना घाइते चालक खत्री दाहिने हात गलकोट नगरपालिका 9 टिमुर बोटका 56 वर्षीय देवबहादुर केसीको टाउको र दाहिने हात गलकोट नगरपालिका 3 हाटियाका 73 वर्षीय दिलकुमार सानीको घाँटी र दाहिने हात गलकोट नगरपालिका 4 डाँडा खेतीका 26 वर्षीय शारदा खत्रीको टाउकोमा सामान्य चोट लागेको छ।